अब मेरो पहिलो प्राथमिकता कोरोना नियन्त्रण नै हो। त्यसको लागि अन्य उपायहरू कोरोना सर्न नदिन गरिने उपायहरू त भइरहेकै छन्, तर अब कोरोनाको खोप समेतै विकास भइसकेको कारणले हामी खोप लगाउन पनि सुरु गरिसकेका छौँ। नेपाली जनतालाई छिटोभन्दा छिटो कोरोनाको खोप उपलब्ध गराएर उहाँहरूको जीवन रक्षा नै मेरो पहिलो दायित्व हो, पहिलो जिम्मेवारी हो र पहिलो मेरो चाहिँ ऊ पनि हो, तपाईँको चाहिँ प्रायोरिटी पनि हो। त्यसैले अब खोप अझ बढी खोप प्राप्त हुन्छ, जति खोप आयो लगाइसकेका छौँ, अब थप खोपहरू चाहिँ उपलब्ध गराएर नेपाली जनतालाई लगाउनुको लागि हर सम्भव प्रयत्न भइरहेको छ र आजको मितिबाट हेर्दाखेरि केही दिनभित्रै वास्तवमा खोप आउँछ भन्ने कुराको सुनिश्चितता सम्बन्धी केही सकारात्मक समाचारहरू प्राप्त गर्नुहुनेछ र यसरी मैले चाहिँ खोप सम्बन्धी खास गरी कोरोना नियन्त्रण सम्बन्धी आफ्ना योजनाहरू, मन्त्रालयको सरकारको योजनाहरू अब हामीले अब निरन्तर अगाडि बढाइरहेका छौँ। यसको अलावा मूलत मैले अर्को दुईटा प्रमुख विषय, एउटा प्रमुख विषय के भने हाम्रा चाहिँ वास्तवमा सरकारी अस्पतालहरू जसको अवस्था आज जुन अवस्था छ त्यो अवस्थाबाट एकदमै सुधार गर्नु छ, अपग्रेडिङ गर्नु छ। त्यसको लागि म एउटा अध्ययन कार्यदलै बनाएर त्यसका मापदण्डहरू निर्माण गरेर वेल इक्विप बनाएर कोही पनि मान्छे सरकारी अस्पतालमा आइसके पछाडि बेड छैन, इक्विपमेन्ट छैन, जाँच्ने मेसिन छैन भनेर फर्किनु नपरोस्, यो कुराको ग्यारेन्टी गर्ने प्रयत्न गर्छु र त्यसको लागि छिटै एउटा कार्यदल बनाएर एउटा अध्ययन बनाएर त्यस सम्बन्धी अब हामी कार्यक्रमहरू अगाडि बढाउँछौँ। अर्को विषय भनेको चाहिँ नेपाली जनतामा स्वास्थ्यको पहुँच र उनीहरू जसरी आज नेपाली जनता लाखौँ रुपियाँ तिर्दा पनि, आफ्नो घरखेत बेचेर तिर्दा पनि स्वास्थ्य उपचार राम्रो नपाइरहेको अवस्था छ। त्यसैले म चाहिँ वास्तवमा एउटा अध्ययन गराउँछु मन्त्रालयबाट, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट एउटा अध्ययन हुनेछ र त्यो अध्ययनबाट एउटा रिपोर्ट हामी प्राप्त गर्छौँ र रिपोर्टले देख्यो भने, रिपोर्टले यदि फिजिबल देख्यो भने 100% नेपाली जनताको उपचार 100% फ्री गर्ने खालको व्यवस्था हामी गर्छौँ। एउटा सिस्टम हामी डेभलप गर्छौँ। त्यो सिस्टमबाट कोही पनि नेपाली जनता त्यो सिस्टमभित्र प्रवेश गरेर उसले नोमिनल्ली वार्षिक चाहिँ केही पेमेन्ट गर्छ भने उसको 100% जस्तो सुकै खालको उपचार होस् त्यो चाहिँ त्यो सिस्टमले चाहिँ उपचार गरिदिने खालको व्यवस्था गर्ने गरी अलि सोचिरहेका छौँ। त्यसको पनि एउटा छिटै म एउटा अध्ययन कार्यदल एउटा चाहिँ घोषणा गर्छु र त्यसले चाहिँ त्यस सम्बन्धी रिपोर्टहरू अध्ययन गर्छ र त्यो रिपोर्ट प्राप्त रिपोर्टको आधारमा क्रमैसँग वास्तवमा नेपाली जनतालाई स्वास्थ्य सेवा निःशुल्क गर्नेतर्फ सोचाइ बनाइरहेको छु। र यो सँगै अलिकति हामी स्वास्थ्यलाई अझ सर्वसुलभ बनाउनको लागि हाम्रो नेपालमा खास गरी अब औषधिहरू विदेशबाट आएका छन् तर धेरै महँगा छन् र त्यो नेपालमै पनि वास्तवमा औषधि कारखानाहरू त छ, तर कतिपय चिजहरूको चाहिँ तपाईँको चाहिँ हामीसँग कानुन पनि नभएको कारणले खास गरी यो भ्याक्सिनहरू चाहिँ हाम्रो नेपालमा अहिलेसम्म उत्पादन गर्न पाएको छैन, हामीले कानुन पनि बनाएनौँ त्यो सम्बन्धी। त्यसो भएको कारणले अब लाखौँको डोजमा तपाईँको नेपाली जनतालाई कहिलेकाहीँ जस्तो हामी पोलियो थोपो खुवाउँछौँ, के खुवाउँछौँ, त्यसै गरी आज कोरोना भ्याक्सिनको कुरा भइरहेको छ। त्यसले कोरोना भ्याक्सिनै पनि तपाईँको चाहिँ हामीले हाम्रो अधिकार प्रयोग गरेर त्यो भ्याक्सिन सम्बन्धी कुनै प्रविधि हामीले ल्याउन सक्छौँ कि सक्दैनौँ। अरू पनि धेरै भ्याक्सिनहरू होला, धेरै महँगो महँगो औषधिहरू आज चाहिँ बजारमा छन्, तर ती सबै कुराहरूलाई हामीले चाहिँ सस्तो कसरी बनाउन सकिन्छ हो योतर्फ अध्ययन गर्छु र मूलत नेपाली जनताको जीवन रक्षा अब चाहिँ एकदमै सस्तो अथवा निःशुल्क मैले त्यही भनिरहेको छु र उहाँहरूको स्वास्थ्य उपचार त्यो ढङ्गले गर्ने विधि तयार गर्नेतर्फ म अगाडि लागेको छु। मैले चाहिँ एकैचोटि 100% खोप एकैचोटि ल्याएर एकैचोटि लाउने स्थिति बन्दैन, किनभने हामीसँग त्यसको स्टोरेजदेखि लिएर अब त्यसको चाहिँ एक्सपायरी डेटदेखि लिएर त्यसले क्रमैसँग लाउँदै जाने र विश्व स्वास्थ्य सङ्गठनले पनि एज ग्रुप छुट्याएर क्रमैसँग लाउने गरेर एउटा मापदण्ड खडा गरेको छ र एकैचोटि फेरि हामी जति जनसङ्ख्या छ त्यतिलाई नै खोप एकैचोटि प्राप्त हुँदैन। यो सत्य हो, किनभने मैले सुरुमै भने कि नेपाल खोप उत्पादक राष्ट्र होइन।
जुन राष्ट्र खोप उत्पादक हो उसैको देशको जनतालाई पनि त्यहाँ त्यो राष्ट्रले अब खोप सबैलाई लगाइसकेको त छैन अहिले। त्यसैले हामी त अरूले उत्पादन गरेको खोप ल्याउने हो र सकेसम्म उनीहरूले उत्पादन गरेको खोप सम्बन्धी प्रविधि समेत हामी भित्र्याउन सकिन्छ कि बरु त्यो समेत तयार गरेका छौँ। र कतिपय तपाईँको चाहिँ खोप उत्पादन गर्ने नयाँ कम्पनीहरू अगाडि आएका छन्, उनीहरूको क्लिनिकल ट्रायल हुन बाँकी छ र कतिपयले नेपालमा पनि हामी ट्रायल गर्छौँ भनिरहेको छ। तेस्रो चरणको ट्रायल, चौथो चरणको ट्रायलहरू उनीहरू चाहिँ गर्न कोसिस गरिरहेका छन्। त्यस्ताहरूलाई पनि हामी बाटो खोल्छौँ। त्यसरी उनीहरूले नेपालमा आएर क्लिनिकल ट्रायल गरेर उनीहरूको खोप सक्सेस भयो भने त्यो सक्सेस भए बापत अब हामीले निःशुल्क खोप कति दिने हो? 10 लाख, 20 लाख, 30 लाख कति खोप दिन्छौँ हामी? त्यो सम्झौता गरेर मात्रै त्यो क्लिनिकल ट्रायलको अनुमति दिन्छौँ र क्लिनिकल ट्रायल चाहिँ अनुमति दिएर उनीहरूको खोप सक्सेस भएपछि निःशुल्क पाउने पनि पहिल्यै किटान गर्छौँ, त्यस पछाडि किन्ने राइट्स पनि हामीलाई पहिलो हुन्छ नि। त्यस भए त्यो सम्बन्धी अब नियमहरू बनाएर, त्यो सम्बन्धी कानुन बनाएर हामी अगाडि बढ्छौँ र छिटोभन्दा छिटो नेपाली जनतालाई खोप लगाएर सुरक्षित बनाउने काममा हाम्रो चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुनेछ र हामी त्यो ढङ्गले लागिरहेछौँ। कानुन त हामीसँग कानुनै कानुन छ होइन, अब कानुनको प्रपर युटिलाइजेसन नभएको मात्रै हाम्रोमा होइन। त्यसैले अब कतिपय कानुनका दफाहरूको कारणले अप्ठ्यारो परेको छ भने त्यो पनि हामी रिभ्यू गर्छौँ। स्वास्थ्य क्षेत्रमा धन्नै मलाई लाग्छ स्वास्थ्यमै छुएर 20 भन्दा माथि कानुनहरू छ, 20-22 वटा भन्दा पनि बढी कानुनहरू चाहिँ स्वास्थ्यसँग सम्बन्धित, स्वास्थ्य छुएर बनेका कानुनहरू छन्। त्यसैले त्यस्ता कानुनहरूको रिभिजन, अब त्यहाँ स्वास्थ्य क्षेत्रमा के अप्ठ्यारो परेको छ त ती कानुनहरूको कारणले, त्यसैले त्यसको रिभिजन जरुरी छ, त्यसको अध्ययन पनि हामी गर्छौँ। सम्पूर्ण नेपाली जनतालाई, आम दिदीबहिनी दाजुभाइहरूलाई मेरो विनम्र अनुरोध छ कि हामी खोप प्राप्त गर्छौँ, खोप नलगाइकन हामी सुरक्षित हुँदैनौँ। त्यस भएको कारणले खोप प्राप्त हुने बेलासम्म, भ्याक्सिन प्राप्त गर्ने बेलासम्म तपाईँहरू सुरक्षित रहनुहोस्, दूरी कायम गर्नुहोस्, सुरक्षित रहनुहोस्, सम्भावित कोरोना सङ्क्रमण हुन सक्ने ठाउँहरूमा नपुग्नुहोला। त्यतिकै काम अब दिनदिनै हामी सूचना जारी गरिरहेका छौँ, त्यतिकै बिना काममा बाहिर ननिस्किदिनु होला र आफू सुरक्षित बस्नुहोस्। र साँच्चै रोग लागेपछि त्यसलाई उपचार गर्न निकै कठिन छ, खर्च पनि धेरै गइरहेको छ। यद्यपि सरकारी अस्पतालहरूमा हामीले निःशुल्क गरिरहेका छौँ, सरकारी अस्पतालहरूमा जानुहोस् सकेसम्म, त्यहाँ निःशुल्कै हुनेछ। अब त्यसो भएको हुनाले सबै महानुभावहरू खोप प्राप्त गर्ने बेलासम्म तपाईँहरू सुरक्षित रहनुहोस्। सरकारले क्रमैसँग खोपको व्यवस्था गरेर तपाईँहरूलाई सुरक्षित गर्ने काममा लाग्नेछ।